पछिल्लो समय बलिउड अभिनेत्री सेफाली जरीवालाको आकस्मिक निधनले स्वास्थ्य सङ्कटको गम्भीर बहस सुरु गरिदिएको छ। काटा लगा गीतबाट चर्चामा आएकी स्वास्थ्य र सक्रिय जीवनशैलीमा रहेकी जरीवालाको 42 वर्षको उमेरमा कार्डियक अरेस्टबाट निधन हुनु केवल एक व्यक्तिगत त्रासदी मात्र होइन, फिटनेस र हृदय स्वास्थ्य बीचको जटिल सम्बन्धको प्रतिनिधि घटना जस्तै भएको छ। उसो त यसरी ज्यान गुमाउनेमा उनी एक्लो भने होइनन्। कोरोना महामारीपछि विशेष गरी युवा उमेर समूहमा कार्डियक अरेस्टका घटनाहरू उल्लेखनीय रूपमा बढेका छन्। महामारीपछि बढ्यो हृदय रोग। कोभिड-19 को महामारीको असर केवल संक्रमणमा सीमित रहेन। रोग निको भएपछि पनि धेरै मानिसमा विभिन्न दीर्घकालीन स्वास्थ्य समस्या देखिने गरेको स्वास्थ्य क्षेत्रका जानकारहरूले बताउने गर्छन्, जसमा हृदय सम्बन्धीका जटिलता अग्रस्थानमा छन्। चिकित्सकीय अध्ययनका अनुसार कोरोना महामारीपछिको अवधिमा घर बाहिर हुने कार्डियक अरेस्टका घटनामा झण्डै 39% वृद्धि भएको छ। भारतको कोचीमा गरिएको एक अध्ययनले 20 देखि 40 वर्षसम्मका व्यक्तिहरूमा कार्डियक अरेस्टको घटना दोब्बरले वृद्धि भएको देखिएको छ। चिकित्सकका अनुसार सामान्य रूपमा स्वस्थ देखिने, नियमित व्यायाम गर्ने र कुनै लक्षण नदेखिएका व्यक्तिहरू समेत अचानक बेहोस भई मृत्यु हुने अवस्था अत्यन्त चिन्ताजनक छ। विश्वमा वार्षिक 40 देखि 50 लाख मानिसको मृत्युको कारण कार्डियक अरेस्ट बनिरहेको छ। खोप, तनाव वा अन्य कारण। कोभिड विरुद्धको खोपलाई लिएर पनि विभिन्न आशंका र बहसहरू भइरहेका छन्। कतिपय रिपोर्टहरूमा खोपले हृदयमा असर गर्न सक्ने सम्भावना औँल्याएको भए पनि कार्डियक अरेस्टको सिधा कारण खोप हो भनेर वैज्ञानिक रूपमा पुष्टि भएको छैन।
त्यसमध्ये लाखौँमा करोडौँमा एक दुईटामा चाहिँ मुटु सम्बन्धी समस्या र अन्य समस्या देखिन्छ, त्यो दुई मत भएन। तर कार्डियक अरेस्ट नै देखिन्छ भन्ने चाहिँ प्रमाण भएको छैन। तर मुटु सम्बन्धी जटिलता र समस्या देखेको विभिन्न विश्वमा भएका खोज अनुसन्धानले देखाएको छ। तर नेपालमा हामीसँग कोभिड-19 को जुन करोडौँ मात्रा चाहिँ खोप लगाइसक्यौँ र अहिले पनि नयाँ चाहिँ भन्नाले खोपको चाहिँ सुरुवात भइरहेको छ, विभिन्न ठाउँमा लगाइरहनु पनि भएको छ, जो पहिले छुट्नु भएको थियो वा जो जोखिम समूहमा हुनुहुन्छ। र त्यसमा चाहिँ हेर्दाखेरि कोभिड-19कै कारणले गर्दा तपाईँले भने जस्तै कार्डियक अरेस्ट भएको वा अन्य जटिलता आएको भन्ने चाहिँ नेपालभित्रभरि देखिएको छैन।
कार्डियक अरेस्ट आफैमा कुनै एक कारणबाट मात्र हुने समस्या होइन। हृदयघात, अनियमित धड्कन, हृदय मांसपेशी कमजोर हुने अवस्था, जन्मजात हृदय रोग जस्ता कारणहरूले कार्डियक अरेस्ट निम्तन सक्छ। तर यसबाहेक पनि अक्सिजनको कमी, अत्याधिक रक्तस्राव, नशालु पदार्थको ओभरडोज, इलेक्ट्रोलाइटको असन्तुलन वा करेन्टको झट्का जस्ता कारणले पनि यो समस्या उत्पन्न हुने चिकित्सकहरू बताउँछन्। तनावयुक्त जीवनशैली, अत्याधिक मदिरा सेवन, धुम्रपान, उच्च रक्तचाप, मोटोपन र पारिवारिक इतिहासले समेत हृदयमा गहिरो असर पार्ने गरेको विज्ञको भनाइ छ।
अहिले पछिल्लो समयमा प्रायः जसो जो चाहिँ भन्नाले जिमहरू गर्छन् ऊ गर्छन् उनीहरूको चाहिँ खानपानमा चाहिँ अलिकति गरिष्ठ खाना, त्यसपछि रेड मिटहरू, त्यस फास्ट फुड जङ्क फुडहरू बढी सेवन भएको हुनाले उहाँहरूलाई पनि सामान्य व्यक्तिभन्दा बढी नै अझ मुटु सम्बन्धी समस्या र अन्य समस्या देखिरहेको कारण चाहिँ त्यो हो। त्यस कारणले गर्दा मैले मेरो शरीरमा चाहिँ भएको चाहिँ शक्ति चाहिँ खर्च गर्नलाई दौड्छु, बढी एक्सर्साइज गर्छु, जिम जान्छु भने पनि तपाईँको खानपान र जीवनशैली स्वास्थ्य मैत्री छैन भने त्यसले चाहिँ स्वास्थ्यलाई फाइदा गर्दैन।
विशेषज्ञहरूका अनुसार कार्डियक अरेस्ट जस्ता समस्याबाट बच्नको लागि जीवनशैलीमा सचेतता र नियमित स्वास्थ्य परीक्षण अत्यावश्यक छ। सन्तुलित आहार, दैनिक व्यायाम, पर्याप्त निन्द्रा र तनाव नियन्त्रणले हृदयको स्वास्थ्य जोगाउन सकिन्छ। फास्ट फुड, अत्याधिक चिल्लो र नुनयुक्त खानाको साटोमा फलफूल, सागसब्जी, होल ग्रीन र प्रोटिनयुक्त आहार अपनाउनु उपयोगी हुन्छ। साथै रक्तचाप, सुगर, कोलेस्ट्रोल, ECG जस्ता परीक्षण समय समयमा गराउनु अनिवार्य छ। कोभिड संक्रमण भइसकेका बिरामीलाई अझ बढी सतर्क रहन चिकित्सकहरूको सल्लाह छ। थकान, छाती दुख्ने, सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिएमा तुरुन्त चिकित्सकको सल्लाह लिनु जरुरी हुन्छ। केवल फिट देखिनु अब पर्याप्त छैन। सबैभन्दा गम्भीर कुरा के हो भने आजका दिनमा फिट देखिनु मात्र पर्याप्त छैन। फिटनेसको बाहिरी आभासले मानिसलाई पूर्ण रूपमा स्वस्थ साबित गर्न सक्दैन। कुनै लक्षण नदेखिए पनि समय समयमा हृदय सम्बन्धी परीक्षण गर्नु, जीवनशैली सन्तुलित बनाउनु, तनाव व्यवस्थापन गर्नु र आवश्यक सावधानी अपनाउनु अहिलेको परिस्थितिमा जीवन रक्षक सावधानी बन्न पुगेको छ। हाम्रा हृदयको धड्कन सामान्य लाग्न सक्छ, तर त्यसैलाई सुरक्षित राख्नु अब केवल चिकित्सा क्षेत्रको काम होइन, व्यक्तिगत जिम्मेवारी पनि हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।